यस्तो दुःख पीडा कसैले नहोस् प्रभु भन्छु। मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब कसले भन्ने, कसले।
म पहिला किन आइनँ भन्ने पछि त लागिरहेको छ, होइन? आजभन्दा धेरै वर्ष पहिला म आउनु पर्थ्यो जस्तो लाग्छ।
त्यो चलन छ यहाँको चाहिँ।
ल।
यता के पो देख्नुभयो?
संस्कार छ यस्तो देवी देउरातिर।
यस्तो चाहिँ मन्दिरहरू देख्यो भने, देवलहरू देख्यो भने माननीय हर्क साम्पाङले यसरी ढोग्दै आइरहेका छन्।
आज चाहिँ म 2082 सालको चैत्र महिनाको 24 गते त्यो के अरे दार्चुलाको एउटा तुइन जुन देखियो, त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि तलतिर देख्नुहुन्छ, तलतिर यो तल चाहिँ यस्तो खालको छ, यो चाहिँ अब महाकाली नदी छ र पारिपट्टि भारत, पारिपट्टि नेपाल भन्ने छ। यहाँ महाकाली नदी गरेको भन्ने बुझ्यो। र हाम्रो बाटो चाहिँ यो खालको छ। यता देख्नु, यता देख्नु, यस्तो खालको बाटो हाम्रो छ, होइन? यो बाटो छ हाम्रो। यसमा चाहिँ पुरै यसो के अरे जग्लिङ हुँदै हुँदै हुँदै, होइन, आइयो झ्याप्लाङ झुर्लुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पर्यो, इन्डिया पर्यो, होइन?
फोर लेन।
अनि पारिपट्टि चाहिँ त्यसरी यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ, किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो। र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा, होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हुँ। र यहाँ चाहिँ यो खालको छ, यस्तो अब यस्तो छ हाम्रो, होइन, बाटो बनाउनु पारिदिएछ। र लिपुलेक जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूको कुरा आएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर, निकायहरूमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेको छु। त्यसतर्फ सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु। र यहाँ यो खालको विकल्प छ र यहाँको स्थानीयहरू अब पारिपट्टि चाहिँ राति पनि झिलिमिली हुँदो रहेछ, वारिपट्टि अँध्यारो हुँदो रहेछ। र यही नदीबाट चाहिँ तपाईँको बिजुली निकालेर यता नेपालतर्फ पनि हामीले चाहिँ बिजुली बनाउनुतर्फ हामी लाग्नुपर्छ। र सिमानाको बारेमा के हो भन्ने बारेमा पनि चाहिँ नि है सम्बन्धित निकायले भन्नुको मतलब सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकार भन्ने बुझिन्छ। नेपाल सरकारको विषयमा दुई देशबिचको सिमानामा विवाद भइरहनु पर्ने, हाम्रो हो भनेर कराइराख्नु पर्ने, होइन? अनि अब छिमेकीले चाहिँ कन्स्ट्रक्सनहरू गरिराख्ने, अनि यतापट्टि चाहिँ निश्चिन्त, कसैलाई चासो पनि छैन, चिन्ता पनि छैन भन्ने हिसाबले बसिराख्नु पर्ने भन्ने खालको चलनको अन्त्य गर्नुपर्छ। यो चिज हो। र मलाई लाग्छ पारिपट्टि अझै पनि कन्स्ट्रक्सन भइराखेको जस्तो छ यता हेर्दाखेरि, होइन, त्यो देख्छौँ। र यो चिज छ र यसलाई मैले यसरी चाहिँ यहाँनिर बताइरहेको अवस्था छ। ल ए साथीहरू, ल जाउँ है, ल जाउँ। अब यस्तो खालको छ, ठुलो अब जानुपर्ने थुप्रो छ होइन, यो हिमाल पारी पनि जानुपर्ने जस्तो देख्छु है। ल, thank you.
धुम्लिङ माथिल्लो डाँडा जसे चौरा डाँडामा एनटिसी टावर उपलब्ध गराइदिन हुन माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो धुम्लिङ टोलको महाकाली किनारमा भएको राजारे र होटलधार भन्ने महाकालीले उक्त ठाउँमा क्षति पुर्याएको कारणले बाँधको व्यवस्थापन तथा कुरा उठाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यी निर्णयहरूलाई मध्यनजर राखिदिनु हुन आदरणीय माननीय उहाँको नाम लिन चाहे।
कसैले पनि नहोस्, जति मलाई भोग्या छु नि, जति मलाई दुःख पीडा छ। अहिले 9 महिना भइरहेछ मेरो नान बाटो कि छोरो, मेरो एउटा मात्र छोरा थियो, एउटा छोरी छ, एउटा छोरा छ। अहिले एउटा छोरी मात्र छ, मेरो छोरा त्यसै बित्नुभयो।
फोकस भएन।
अनि एउटा बुहारी छ, बुहारी म मेरो बजार गएको थियो, सुत्केरी थियो, उहाँको सामान ल्याउँछु भनेर बजार गएको थियो। बजारदेखि आउने बेला छोराले भन्नुहुन्थ्यो सामान लिएर आउनु भनेर पठाएको थियो। आउनु भएको थियो घाटमा, अनि लिनाले जाने बेला सामान लिएर आएको थियो। त्यसै घाटमा त्यस्तै तिउनमा झरेर मेरो छोरो बित्याएको छ। सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तिन तिन छोरा मेरो बितिसकेको छ। बुढा पनि छैन, मेरो बुहारीको पनि छोरा त्यस्तै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराइघर जाने हो। यति दुखीमा छु, यति पीडामा छु हजुर, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्, जति मलाई भोग्या छु नि, जति मलाई कसैले पनि नहोस्, जति मलाई भोग्या छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले बोक्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेको छ, केही कुराहरू त मेरो कुरा बुझ्देला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको। यति नै बोल्न चाहन्छु। नमस्ते।
त्यो चलन छ यहाँको चाहिँ। थालीमा राख्ने चलन छ।
तल्लो डुम्लिङमा स्वागत हुँदैछ। अब यहाँ 15-20 मिनट।
ल दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ आइपुगिसक्नु भएको छ दुम्लिङमा। तल्लो दुम्लिङ हो यो, ब्यास गाउँपालिका वार्ड नम्बर 2 दार्चुलाको। र यहाँ चाहिँ अहिले स्थानीयवासीहरूले भव्य रूपमा स्वागत गरिराख्नु भएको छ तल्लो दुम्लिङमा। र यो पछाडि माथिल्लो दुम्लिङ पनि जानुपर्नेछ, जहाँ पुल बनाउनको लागि सर्वे भएको थियो काठा दुम्लिङ खोला। र गाउँपालिका अध्यक्ष मङ्गल सिंह सर पनि आउनु भएको छ, यहाँ हामी देखिरहेका छौँ।
अलिअलि पैसा राखिदिनु पर्छ, यो फेरि यहाँको चलन पनि छ, भेटी चढाइदिनु पर्छ। हामी त
यहाँ एउटा विशेष विधि छ फेरि उहाँहरूको यहाँको।
सबैले लिनु, सबैले लिनु होला है।
ए दिएछ। चामल लिनु, चामल हो, चामल चाहिँ लिनु है सबैले। चामल लिनुहोस्, चामल खै यहाँ अब पूजा गर्नुपर्छ है सबैले, पूजा गर्नु, चामल लिनु। देवीलाई हो ल,
यो
गर्दा हुन्छ
सफल होस् शुभ होस् भनेर यसलाई पुज्ने हुन्छ। त्यसपछि यसलाई अगाडि यो पुजेर अनि यसलाई त्यसपछि हजुरले पुज्नुपर्छ।
ल त यसरी है, यसरी।
नमस्कार छ सबैजनालाई। यहाँ उपस्थित सबैजना आउनुभयो दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा पालिकाका अध्यक्षज्यू लगायत सबैजना पत्रकार, सुरक्षाकर्मी। म त केही भन्ने मेरो कुनै उनै छैन है, केही शब्दै छैन। तपाईँहरूले भनिहाल्नुभयो, मैले महसुस गरेँ। भन्ने शब्दहरू केही पनि छैन होइन। यहाँ तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूको त्यो देखिरहेको छु मैले होइन, त्योहरू देख्दाखेरि नै अब भन्ने शब्द मेरो केही पनि छैन। बुझ्ने कुरा हो, महसुस गर्ने कुराहरू मात्रै छन्, त्यो छ। र हामी पुल बनाउँछौँ, तपाईँहरूलाई सकेको सहयोगहरू गर्छौँ, त्यो छ। बाटो पनि एउटा छ। यो यस्तो एउटा ठाउँ होइन, संसारको यस्तो एउटा कुना, जुन कुनामा म पहिला किन आइनँ भन्ने पछि त लागिरहेछ होइन। आजभन्दा धेरै वर्ष पहिला म आउनु पर्थ्यो जस्तो लाग्छ, तर केही छैन। अब यो उमेरमा यहाँ आउने मैले मौका पाएँ, केही भन्न सक्ने स्थितिमा छुइनँ म त। तपाईँहरूले अघि भनिहाल्नुभयो, सम्मान गर्नुभएको छ, यसको लागि धन्यवाद छ होइन। म पनि तपाईँहरू जस्तै देखिएको छु भन्दै हुनुहुन्थ्यो, यो जो लगाइदिनु भएको छ त्यो छ। र तपाईँको पिरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु होइन। हामी सधैँभरि सँगै अगाडि बढौँ त्यो भन्न चाहन्छु। के भन्ने होला र अरू होइन, भन्ने कुरा केही छैन, बुझ्ने कुरा र महसुस गर्ने कुराहरू मात्रै छन्। यति भन्न चाहेँ। नमस्कार।
माननीय हर्क साम्पाङ लगायत टिम यति बेला अब ठ्याक्कै दुमलिङ देखिने ठाउँमा आइपुगेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है। यता के देख्नुभयो, यस्तो चाहिँ मन्दिरहरू देख्यो भने, देवलहरू देख्यो भने माननीय हर्क साम्पाङले यसरी ढोग्दै आइरहेका छन्। ल अब दुमलिङ देखियो है। अब दुमलिङ पुग्दै गर्दा यो दृश्य यो।
One mistake game finish. साथीहरू त्यस्तो खालको रहेछ। हामी दार्जिलिङ यात्रामा यस गाउँपालिका वार्ड नम्बर 2 मा
ल इन्डियन ट्रक टिफर।
पानी चाहिँ मजाले हिँड्दैछ ट्रक।
पिलर यहाँ चारवटा पिलर हो, एउटा
दुईटा ढुङ्गा, तिनवटा राख्नु ल, तिनवटा ढुङ्गा राख्नु। ओम ननानि नष्टामि काञ्चनं सुतै कुम्भकुलं भक्ति
हजुर
गोविन्दाय गुणनता गुणनता मात्र पनि ल।
चोखाउनु पर्दैन, पानी के छ? चोखो छ, चोखो छ।
पानी चाहिँ कतै
अरे यता के अरे यस्तो बोक्रा छैन, छैन, भेटिएन यतातिर।
ढुङ्गा अप्ठ्यारो भयो त।